नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 69, त्रिशिरा, अतिकाय, देवान्तक, नरान्तकको युद्धभूमितिर प्रस्थान। शोकले आकुल व्याकुल परेको दुरात्मा रावणले यस प्रकारसँग विलाप गरेको सुन्दा त्रिशिरा नाम गरेको राक्षस उसलाई भन्न लाग्यो, महापराक्रमी काकाको तपाईले भने जस्तै मृत्यु भएको कुरा साँचो त हो, तर तपाई समानका सत्पुरुषले यसरी विलाप गर्नमा उचित पर्दैन। हे प्रभु, स्वयं आफैले तपाई त्रिलोकलाई जित्न सक्नुहुन्छ भन्ने कुराको मलाई निश्चय छ। यस्तो प्रभाव छँदा छँदै पनि किन साधारण व्यक्तिले झैँ यसरी शोक गरेको होला? तपाईसँग ब्रह्माले दिएको शक्ति, कवच, बाण, धनु, मेघ गर्जे जस्तो आवाज गर्ने, हजार गधा जोत्न हुने रथ, यी सबै थोक छँदैछन्। तपाईले अनेक बाजी आफ्नो अस्त्रको प्रभावले देवता र दानवहरूलाई युद्धमा हराएर भगाइदिनु भएको छ। यिनै सबै अस्त्र शस्त्रले युक्त भइकन रामलाई पनि शास्ति दिन सक्नुहुनेछ। हे महाराज, तपाईँ सुखसँग यहाँ विश्राम गर्नुहोस्। म एक्लै युद्धमा जान्छु र गरुडले सर्पलाई नाश गरे झैँ युद्धमा तपाईँका शत्रुहरूको विनाश पारिदिन्छु। जसरी इन्द्रको हातबाट शम्बासुरले र विष्णुको हातबाट नरकासुरले मर्नु परेथ्यो, त्यसै गरी मेरो हातबाट युद्धमा मरेर रामचन्द्रले भुइँमा ढल्नु पर्नेछ। त्रिशिराको कुरा सुनेपछि कालले कुतकुतै राखेको राक्षस राज रावणको मनमा सन्तोष भयो र ऊ आफ्नो दोस्रो जन्म भएको सम्झन लाग्यो। त्रिशिराको कुरा सुन्दा देवान्तक, नरान्तक र अति तेजस्वी अतिकाय युद्धका लागि उत्साहित भए। यसपछि रावणका छोरा राक्षस श्रेष्ठहरू म जान्छु म जान्छु भन्दै गर्जन लागे। यी सबै इन्द्र समानका पराक्रमी र सुरा थिए। सबै आकाशमा डोलफिर गर्न सक्दथे। माया विद्यामा निपुण, शत्रुको संहार चूर गर्न सक्ने र सङ्ग्राममा कसैद्वारा पनि पराजित हुन नसक्ने किसिमका थिए। यी सबै खुबै बलिया थिए, सबै प्रसिद्ध कीर्तिवाला थिए। यी कसैले कहिल्यै पनि युद्धमा देवता, गन्धर्व, किन्नर तथा सर्पहरूको हातबाट हार खानु परेको थिएन। सबै अस्त्र शस्त्रका जानी फकार तथा युद्ध विद्यामा सिपालु थिए। सबैले शास्त्र पढेका र सबैले वर पनि पाएका थिए। सूर्य समानका तेजस्वी, शत्रुको बल र लक्ष्मीलाई नाश गर्ने, दानवहरूको घमण्ड तोड्ने, आफ्ना छोराहरूद्वारा घेरिएको रावण यस समयमा देवताहरूले घेरी राखेका इन्द्रको जस्तै शोभा भइरहेको थियो। यसपछि रावणले आफ्ना छोराहरूलाई अङ्गालो हालेर नाना प्रकारका गहनाले सजी सजाउ पारेर तथा धेरै धेरै आशीर्वाद दिएर सङ्ग्राममा जानको निम्ति पठायो। युद्धोन्मत्त र मत्त नाम गरेका आफ्ना दुई भाइलाई रावणले राजकुमारहरूको रक्षा गर्नका लागि युद्धभूमिमा पठायो। विशाल शरीर भएका यी सबै संसारलाई रुवाउने महात्मा रावणलाई प्रणाम गरेर तथा यसको प्रदक्षिणा गरेर युद्ध गर्न भनी हिँडे। घाउ पुर्ने सबै जडीबुटी साथमा लिएर र सुगन्धी पदार्थ शरीरमा दलेर यी छजना महाबली राक्षस श्रेष्ठहरू युद्ध गर्ने इच्छाले निस्के। त्रिशिरा, अतिकाय, देवान्तक, नरान्तक, महोदर र महापार्श्व यी छजना राक्षसहरू कालले पठाएको हुनाले सङ्ग्राम भूमितिर जान लागे। महोदर सुदर्शन नाम गरेको हात्तीमा चढ्यो। यो हात्ती बादल जस्तो निलो रङको र ऐरावतको कुलमा जन्मेको थियो। यो सबै किसिमको हात हतियार लिएर तथा ठोक्रमा बाण भरेर हात्तीमा चढेको थियो। अस्ताचल पर्वतमा सूर्यको जस्तो शोभा हुन्छ त्यस्तै शोभा अहिले यसको पनि भइराखेको थियो। सबै किसिमको अस्त्र शस्त्र लिएको रावणको छोरो त्रिशिरा राम्रा राम्रा घोडा जोतिएको उत्तम रथमा सवार भयो। रथमा बसेको धनुर्धारी त्रिशिरा बिजुली, उल्का, ज्वाला र इन्द्रधनुले युक्त भएको बादल जस्तै देखिन लागेको थियो।
उत्तम रथमा सवार भइराखेको त्रिसराले तीनवटा मुकुट धारण गरेको थियो। अतएव यो तीनवटा सुवर्णमय शिखर भएको पर्वत राज हिमवान जस्तै शोभायमान भइरहेको थियो। सबै धनुर्धारीहरूमध्ये श्रेष्ठ रावण पुत्र अति तेजस्वी अतिकाय उत्तम रथमा सवार भयो। यस रथमा पाङ्रा र धुरा राम्रोसँग जडिएका थिए। अनुकर्ष तथा कुबर नामका दुई विशेष अङ्गले यो सुशोभित भएको थियो। ठोक्रो, भाला, धनु, तरवार र घुयेँत्रो आदि गरिएका अस्त्र शस्त्र यसमा सजी सजाउ पारेर राखेको थियो। अतिकाय टाउकोमा विचित्रको सुनको मुकुट पहिरिएको थियो र नाना प्रकारका गहना लगाएर सिँगारिएको थियो। आफ्नो प्रभाले सदा प्रकाशित भइरहने सुमेरु पर्वत झैँ अहिले यो राक्षस पनि अनुपम शोभाले युक्त भइराखेको थियो। रथमा चढेको राक्षसहरूले चारैतिरबाट घेरिराखेको यो महाबली राजपुत्र यस समयमा देवताहरूले घेरिराखेका वज्रपाणी इन्द्र जस्तो देखिन लागेको थियो। नरान्तक राक्षस उच्चैश्रवा समानको सेतो सुनै सुनले सिँगारिएको मन जत्तिकै छिटो दगुर्ने ठुलो जिउ भएको घोडामा चढ्यो। उल्का समानको भाला हातमा लिइराखेको नरान्तक मयूरमा सवार भएका हातमा शक्ति लिएका स्वामी कार्तिकेय झैँ शोभायमान देखिन लागेको थियो। सुनै सुनले सिँगारिएको परिध हातमा लिइराखेको देवान्तक समुद्र मन्थनको समयमा दुवै हातले मन्दराचल पर्वतलाई समातिराखेका विष्णु झैँ देखिन लागेको थियो। जसरी हातमा गदा लिएका कुबेर युद्धमा शोभायमान देखिन्छन्, त्यसै गरी हातमा गदा लिइराखेका महातेजस्वी वीर्यवान महापार्श्व पनि शोभायमान देखिन लागेको थियो। जसरी देवताहरू अमरावतीबाट प्रस्थान गर्दछन्, त्यसै गरी यो महात्मा राक्षस पनि लङ्काबाट बाहिर निस्के। हात्ती, घोडा तथा मेघ गर्जे झैँ शब्द गर्ने रथमा चढेका र उत्तम उत्तम हतियार धारण गरेका महापराक्रमी राक्षसहरू यिनीहरूको पछि लागे। सूर्य समानको तेज भएका किरीट पहिरिएका यी राम्रा राम्रा कुमारहरू आकाशमा प्रकाशमान हुने तारा समान देखिन लागे। जसरी शरद ऋतुको समयमा आकाशमा पडिराखेका हाँसहरूको पंक्ति शोभायमान देखिन्छ, त्यसै गरी यी राक्षसहरूले हात हातमा लिइराखेको हात हतियारको पंक्ति शोभायमान देखिन लागेको थियो। या त मर्नेछौँ या शत्रुको विनाश पार्नेछौँ भन्ने विचार मनमा दृढ गरेर लिइराखेका यी सबै महात्मा वीरहरू युद्ध गर्न भनी निस्के। यसकारण यिनीहरू मध्येका कोही गर्जन लागे, कोही सिंहनाद गर्न लागे र कोही शत्रुमाथि बाणको प्रहार गर्न लागे। यस प्रकारसँग हातमा बाण लिइराखेका युद्ध गर्न भनी निस्केका कहिल्यै पनि पराजित हुन नसक्ने यी राक्षसहरूले उफ्रेको र ताल ठोकेको आवाजले गर्दा पृथ्वी नै कम्पायमान हुन लाग्यो। राक्षसहरूको सिंहनाद तथा तालको शब्दले आकाशै फुट्ला जस्तो हुन लाग्यो। यस प्रकारसँग दङ्ग परेका बाहिर निस्केका महाबली राक्षसहरूले बानरहरूको फौज देखे। यी सैनिकहरू हात हातमा पत्थर र पर्वतको शिखर लिएर तयार परेका थिए। उता महात्मा बानरहरूले पनि राक्षसी सेना देखे। यस सेनामा हात्ती, घोडा तथा अनेक रथ थिए। रथमा सैकडौँ साना साना घन्टी बजिराखेका थिए। यो फौज आकाश जत्तिकै कालो देखिन्थ्यो। सबैले हात हातमा अनेक प्रकारका अस्त्र शस्त्र लिएका थिए। बल्दो आगो र सूर्य समानका तेजस्वी राक्षस यस सेनामा भरि भराउ थिए। यस फौजलाई आफूतिर आउन लागेको देखेपछि बानरहरू शिकार पाएकोले ठूला ठूला पर्वतका टाकुरा उजाएर लड्न तयार परे र बारम्बार सिंहनाद गर्न लागे। कारण बानरहरू राक्षसहरूले गर्जेको खप्न सक्दैनथे। राक्षसहरूलाई बानर सेनापतिहरूले चर्को स्वर झिकेर गर्जेको सुन्दा सही नसक्नुभयो। यसकारण यी महाबलीहरू पनि एकै साथमा मिलेर बडो आनन्द माने झैँ गरी उनीहरूको भन्दा चर्को स्वर झिकेर गर्जन लागे। जसरी हात्तीहरू पर्वतमा भ्रमण गर्दछन्, त्यसै गरी यी बानरहरू पनि राक्षसी सेनाभित्र प्रवेश गरी ठूला ठूला ढुङ्गा लिएर यताउति घुम्न लागे।
रुख र ढुङ्गाले युद्ध गर्ने भएका झोक्किराखेका यी बानरहरूमध्ये कोही रुख र रुखको हाँगा लिएर आकाशमा, कोही पृथ्वीमा र कोही राक्षसी सेनामा भ्रमण गर्न लागे। राक्षस र बानरहरूको बीचमा भएको यो युद्ध बडो डरलाग्दो किसिमको भयो। राक्षसहरूले बाणको वर्षा गराएर रोक्दा रोक्दै पनि डरलाग्दो पराक्रम देखाउने बानरहरू रुख, ढुङ्गा र पर्वतका शिखरहरूको वृष्टि गर्न लागे। राक्षस र बानरहरू युद्धमा सिंहनाद गर्न लागे। बानरहरू पत्थरको वर्षा गरेर राक्षसहरूलाई धुलो पिठो पार्न लागे। रिसको झोकमा परेर बानरहरू कवच र गहना पहिरिएका हात्ती, घोडा र रथमा सवार भएका वीर राक्षसहरूलाई धमाधम युद्धमा मार्न लागे। बानरहरू वीर राक्षसहरूलाई मुक्कै मुक्का चखाउन लागे। कैयेक राक्षसहरूको शरीर पर्वतका शिखरको चोट पर्नाले चूर्ण भयो र मुक्की लाग्नाले कैयेकको आँखा बाहिर निस्क्यो। वीर राक्षसहरूमध्ये कोही भाग्न लागे, कोही लोट्न लागे, कोही चिच्याउन लागे, कोही कोही तिखा तिखा बाण चलाएर बानरहरूलाई छेड्न लागे। राक्षसहरू शूल, मुद्गर, तरबार, भाला र शक्तिको प्रहार गरेर पनि बानरहरूलाई मार्न लागे। शत्रुको रगतले भिजिराखेका बानर र राक्षसहरू एउटाले अर्कोलाई जित्ने अभिलाषा गरेर हानाहान गर्न लागे। बानर र राक्षसहरूले चलाएको ढुङ्गा र तरबारले चाँडै नै युद्धभूमि भरिन गयो र रगतले गर्दा त्यहाँको जग्गा भिज्यो। यस समयमा बानरहरूको हातबाट मरेका युद्धभूमिमा मतवाला भइराखेका पर्वत समानको विशाल शरीर भएका राक्षसहरूले गर्दा त्यहाँको जग्गा टम्मै भरिन लाग्यो। आफूले चलाउँदा चलाउँदै र राक्षसहरूद्वारा पर्वतका शिखर चूर्ण भएपछि बानरहरू केवल आफ्नो शरीरले नै घनघोर युद्ध गर्न लागे। बानरहरू राक्षसमाथि राक्षसलाई बजारेर मार्न लागे। यसै गरी राक्षसहरू पनि बानरमाथि बानरलाई पट्काएर मार्न लागे। राक्षसहरू बल जफतीसँग बानरहरूको हातबाट ढुङ्गा र पर्वतको टाकुरा खोसेर उनीहरूलाई मार्न लागे। त्यसै गरी बानरहरू पनि शस्त्र खोसेर राक्षसहरूको संहार गर्न लागे। यस प्रकारसँग युद्धमा पर्वतका टाकुराहरूको फ्याँका फ्याँक गरेर बानर र राक्षसहरू परस्परमा एउटाले अर्कोलाई घाइते पार्न लागे, सिंहनाद गर्न लागे। कवच आदि गरिएको शरीरको रक्षा गर्ने चिजबिज चूर्ण भएपछि राक्षसहरू बानरहरूको हातबाट मर्न लागे। जसरी रस भएको रुखबाट रस बग्दछ त्यसै गरी यिनको शरीरबाट रगत बग्न लाग्यो। बानरहरूमध्ये कोही कोही युद्धमा रथ चलाएर रथलाई हात्तीले, हात्तीलाई घोडाले, घोडालाई ध्वस्त पार्न लागे। राक्षसहरू बानरहरूले प्रहार गरेका रुख र ढुङ्गालाई सुरप्र, अर्धचन्द्र तथा भल्ल नाम गरेका तिखा तिखा बाण चलाएर काटिदिन्थे। फ्याँकिएका बानर र राक्षसहरूको लासले गर्दा युद्धभूमिमा हिँड्ने बाटो पनि रहेन। यी बानरहरू मनमा अलिकता पनि डर नलिएर सङ्ग्राम स्थलमा गई नाना प्रकारको अस्त्र शस्त्र लिएर राक्षसहरूसित युद्ध गर्न लागे। यी सबै बडा पराक्रमी थिए र यिनको अनुहारमा प्रसन्नता तथा अहङ्कारको चिन्ह झल्किराखेको थियो। यस घनघोर युद्धमा बानरहरू प्रसन्न हुन लागे, राक्षस मारिन लागे, उता देवता र महर्षिहरू हर्ष मनाउन लागे। यसपछि वायु समानको वेग भएका घोडामा सवार भएर हातमा तीखो शक्ति लिएर नरान्तकको माछाले समुद्रभित्र प्रवेश गरे झैँ त्यो डरलाग्दो बानरी सेनाभित्र प्रवेश गर्यो। नरान्तक एक्लोले तीखो भाला चलाएर 700 वीर बानरहरूलाई काटिदियो र छिनमै इन्द्रको शत्रु यस मनस्वी बानरहरूको फौजलाई ध्वस्त पार्न लाग्यो। घोडामा सवार भई बानर सेनामा भ्रमण गर्न लागेको त्यस महात्मालाई विद्याधर र महर्षिहरूले पनि देखे। नरान्तकले आफूले हिँड्ने बाटो पर्वत समानको आकार भएको ढलिराखेका बानरहरूले ढाकिएको र जताततै रगत मासुको हिलो जमिराखेको देख्यो। जहाँ जहाँ बानरहरू भागेर जान्थे त्यहाँ त्यहाँ नरान्तक रुख र ढुङ्गा उखेल्न नपाउँदा नपाउँदैमा यसले उनीहरूको फौजलाई डराउन लाग्यो। वज्र पर्नाले काटिएका रुख झैँ भालाको चोट पर्नाले मारिएका बानरहरू धमाधम ढल्न लागे। जसरी वर्षा ऋतुमा वायु जताततै विचरण गर्दछ, त्यसै गरी चमचमाउँदो प्रास लिएर यो महाबली नरान्तक युद्धभूमिमा जताततै चारै दिशातिर घुम्न लाग्यो। राक्षसको पराक्रम देख्दा बानरहरू बोल्न पनि सकेनन्, अगाडि टिक्नसम्म पनि सकेनन्। युद्ध गर्ने कुरा त कता छ कता। माथि उफ्रन लागेका, उभिराखेका तथा भाग्न लागेका यी सबै वीरलाई नरान्तकले अस्त्र चलाएर छेड्न लाग्यो। सूर्यको जस्तो तेज भएको यमराज समानको केवल एउटै भालाको प्रहार पर्नासाथ बानरी सेना भाग्न लाग्यो र यिनीहरू मध्ये कोही कोही त भुइँमा लोट्न समेत लागे। वज्रको मार जस्तै यस भालाको मारलाई बानरहरूले खप्न सकेनन्, त्यसैले चर्को स्वर झिकेर चिच्याउन लागे। युद्धभूमिमा ढल्न लागेका बानरहरूको रूप र वज्र पर्नाले शिखर चूर्ण भएको ढल्न लागेको पर्वतको जस्तै भइराखेको थियो। पहिले कुम्भकर्णसितको युद्धमा पनि जति महात्मा बानरहरू घाइते भएर मूर्छा परेका थिए, ती सबै अहिले होसमा आएर सुग्रीव भएको ठाउँमा पुगे। यताउति नजर दौडाएर हेर्दा त सुग्रीवले नरान्तकको भयले डराएर जताततै भाग्न लागेका बानरी सेनालाई देखे। भाग्न लागेको फौजलाई देखेपछि सुग्रीवले नरान्तकलाई पनि देखे, जो कि घोडामा सवार भएर हातमा भाला लिई आफूतिर आइरहेको थियो। यसलाई देख्न साथ तेजस्वी बानर राज सुग्रीवले इन्द्र समानका पराक्रमी वीर कुमार अङ्गदलाई भन्न लागे, बानरी सेनालाई खाइराखेको घोडामा सवार भएर यता आइरहेको त्यो वीर राक्षस नेर जाऊ र झट्टै त्यसलाई मारेर आऊ। बानर राज सुग्रीवको आज्ञा पाउन साथ वीर्यवान अङ्गद सूर्य भगवान बादलबाट बाहिर निस्किए झैँ बानरी सेनाबाट झट्टै बाहिर निस्किहाले। पर्वतको जस्तो आकार परेका बानरहरूमध्येका श्रेष्ठ हातमा बाजु पहिरिएका अङ्गद यस बखतमा धातुमय पर्वत जस्तै देखिन लागेका थिए। यी तेजस्वीले कुनै प्रकारको अस्त्र शस्त्र लिएका थिएनन्, आफ्ना नङ र दाँत नै यिनका हतियार थिए। यी बालीका छोरा नरान्तक नेर गएर भन्न लागे, पर्खी पर्खी, यी जब बानरहरूसित लडेर के गर्छस्? वज्र समानको साह्रो भाला मेरो छातीमा हिर्का। अङ्गदको कुरा सुन्दा नरान्तकलाई हुनसम्मको रिस उठ्यो। दाँतले ओठ टोक्न लाग्यो, सर्पले झैँ फुवा फुवा गरेर सास फेर्न लाग्यो। झोक्किएर बालीपुत्र अङ्गदको नजिक आयो। यसपछि नरान्तकले चहकिलो भाला उजाएर अङ्गदलाई हिर्कायो, तर वज्र समानको साह्रो अङ्गदको छातीमा लाग्नाले यो भाला भाँचियो र टुक्रा टुक्रा भएर भुइँमा खस्यो। गरुडले जसरी सर्पको शरीरलाई छन्न भिन्न पारिदिन्छन्, त्यसै गरी यस भालालाई चुर चुर भएको देख्दा बालीपुत्रले एक थप्पड नरान्तकको घोडाको टाउकोमा हिर्काए। अङ्गदको थप्पडको मार पर्नासाथ पर्वत समानको नरान्तकको घोडाको चारै खुट्टा भाँचियो, टाउको फुट्यो, आँखा निस्क्यो, जिब्रो मुख बाहिर आयो र उत्निखेरै मरेर पृथ्वीमा लेटिहाल्यो। घोडालाई मारेर भुइँमा ढलेको देख्दा नरान्तकलाई जङ चल्यो। अतिशय ठुलो प्रभाव भएको यसले मुक्की उजाएर बालीपुत्रको टाउकोमा हिर्कायो। त्यो मुक्कीको चोट पर्नाले अङ्गदको टाउको फुट्यो, त्यताबाट तातो तातो रगतको धारा बग्न लाग्यो र यिनी मूर्छा पनि परे। तर एकैछिनमा होस आएपछि बहुतै झोकिएर र छक्क परेकोले पहिलेभन्दा बढ्ता चहकिलो देखिन लागे। यसपछि बालीका छोरा अङ्गदले मृत्युको जस्तै वेग भएको पर्वतको शिखर समानको मुक्की बाँधेर नरान्तकको छातीमा हिर्काए। यो मुक्कीको चोट पर्नाले नरान्तकको छाती फुटेर भित्र पस्यो। मुखबाट आगोको ज्वाला झैँ रगतको धारा बग्न लाग्यो, जसले गर्दा उसको जम्मै शरीर रगतले नुहाए जस्तै भयो। वज्र पर्नाले छिया छिया परेको पर्वत झैँ यो पृथ्वीमा ढलेर मरिहाल्यो। बालीका छोरा अङ्गदले युद्धमा पराक्रमी नरान्तकलाई मार्दाखेरि आकाशमा देवताहरूको र रणभूमिमा वानरहरूको बडो ठुलो शब्द हुन लाग्यो। भयङ्कर पराक्रम गर्न सक्ने अङ्गदले यस प्रकारको गाह्रो काम गरेर रामचन्द्रको मनलाई प्रसन्न गराए। आफ्नो त्यो काम देख्दा अङ्गद पनि छक्क परेर युद्ध गर्नका लागि उत्साह प्रकट गर्न लागे।